पछि पनि दाइले वारको घटनाहरू सबै भन्नुभएको थियो र त्यतिखेर एकदम सेफ हुन्थ्यो दाइ। र अर्कोचोटि वारमा जाँदाखेरि चाहिँ समातिनु भयो वारमा।
कति समय भयो ठ्याक्कै?
अहिले दाइ जेलमा पर्नु भएको जुलाईमा 3 वर्ष हुन्छ, 2.5 वर्ष बढी भयो।
कुन जेलमा हो थाहा छ?
युक्रेनको किब 1 क्याम्प 1मा हुनुहुन्छ, किबमा। अनि उहाँको स्थानीय सरकारले के भनिरहेको छ भन्दाखेरि हामी नेगोसिएट गर्न तयार छौँ भनेर उहाँहरूले एउटा प्रेस मिटै गराउनु भएको छ।
अनि
त्यो मेरो मोबाइलमा पनि छ त्यहाँ उहाँहरूले भन्। तर यति भिडियो मैले सरकारसम्म देखाउँदाखेरि पनि अहिलेसम्म केही पनि सुनवाई नभएकोले आज मैले यो रोड जाम गरेर रोडमा आएर बोल्न पर्ने आवश्यक परेको छ।
तपाईँहरूले पहलको लागि कहाँ कहाँ जानुभयो, के के गर्नु?
म हाल चाहिँ अहिले जापानबाटदेखि आएको हो र आजभन्दा 2.5 वर्ष अगाडि म जापान गएको थिएँ र जापान जानुभन्दा अगाडि मेरो दाइको भिडियो के अरे पत्रकार मार्फत मैले जानकारी पाए बित्तिकै म तपाईँको स्थानीय सरकारहरू सबैतिर गएँ। स्थानीय सरकारबाट डकुमेन्ट बनाएर तपाईँको।